गोर्खा हित सर्वोपरि।
नमस्कार है, म गोर्खा एकता चालक सङ्गठनको प्रवक्ता मिस्टर भरत र यहाँ मेरो भाइ हाम्रो गोर्खा एकता चालक सङ्गठनको एक्जिक्युटिभ मेम्बर है मिस्टर मिनल भाइ हुनुहुन्छ। र अब तपाईँहरूलाई थाहा नै छ अहिले लकडाउनको पिरियडमा अब कस्तो चलिरहेको छ महामारीको बेलामा है। र हामी दार्जिलिङको गोर्खा एकता चालक सङ्गठनले चाहिँ अस्तिदेखि नै एउटा काम सोसियल वर्क गरिरहेको छौँ। त्यो चाहिँ के हो भन्दाखेरि हामीले जति पनि निडीहरू छ है, जतिलाई पनि अब दुःख परेको छ, उहाँहरूलाई हामीले केही खाद्य सामग्रीहरू दिएर उनीहरूलाई सहयोग गर्दैछौँ है। हुन त हामी गोर्खा एकता चालक सङ्गठनमा त्यस्तो क्षमता त थिएन कि हामीले गएर दिने, तर हामी एकदमै कृतज्ञता र धन्यवाद चाहिँ हामी यो एड्वर्ड फाउन्डेसनलाई दिन चाहन्छौँ है, जो चाहिँ मिस्टर अजय हुनुहुन्छ, उहाँको मिसेस हुनुहुन्छ है। उहाँले नै हामीलाई यो सहयोग दिएर, उहाँले नै हामीले यो वितरणको सामान दिएर हामीले यसलाई को हेल्प गरेर हामी सँगै मिलेर यो जति पनि अहिले महामारीमा परेकोहरू छौँ उहाँहरूलाई हामीले यो राहत सामग्री वितरण गरिरहेको छौँ है। र सबैलाई थाहा भएकै कुरो हो, अहिलेको जुन चाहिँ यो सिचुएसनमा मान्छेलाई कस्तो परिरहेको छ, पिर छ धेरै नै है। अब सबैको आफ्नै मनमा नै छ कस्तो कस्तो पिर छ र यस्तो परिरहेको बेलामा कसैको हातको सानो एउटा सहयोग पाउँदाखेरि पनि उहाँलाई त भगवानै सम्झिँदा पनि हुन्छ। र है मलाई त लाग्छ हाम्रो जो अजय एड्वर्ड हुनुहुन्छ है, उहाँको मन एकदमै ठुलो छ। हेर्नुहोस्, धन खालि भएर हुनुहुँदैन, मन पनि हुनुपर्छ मान्छेको। उहाँले यति बिघ्न राहत वितरण गर्नुभएको छ, उहाँले आफ्नो निस्वार्थपनमा उसले बाँडेको छ, त्यसको लागि त हामी एकदमै कृतज्ञता जगाउन चाहन्छौँ है उहाँलाई। उहाँ जस्तो मान्छे पाउनु एकदमै साह्रो पर्छ। मलाई त लाग्छ है दार्जिलिङमा उहाँ जस्तो 5जना पनि मान्छे भइदिएको भए नि सायद आज दार्जिलिङ के हुने थियो होला है। र म उसलाई सेल्फिसनेसमा भनेको होइन, उसले त्यो सामानै बाँड्यो खालि भनेर भनेको होइन है। त्यस्तो बाँड्ने र राहतको गर्नेहरू त धेरै अरू पनि छन् है, उहाँहरूलाई पनि हाम्रोबाट धन्यवादै छ जसले जेब जेबमा पुऱ्याइदिनु भएको छ। हाम्रो यहाँ जिटिएले पनि जे गर्दैछ जसो गर्दैछ धेरै नै एकदम सराहनीय कामहरू गरेर गएको छ। र त्यही तर्फमा चाहिँ मैले पनि भनेको अजय एडवर्डले जुन चाहिँ निस्वार्थपन हामीलाई सहयोग गरेको छ त्यसमा हामी धेरै धेरै नै उनीहरूलाई आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छौँ। र यसमा सहयोग गर्नु लागि मेरो साथी हुनुहुन्छ है मिस्टर प्रेसिडेन्ट गोर्खा एकता चालक सङ्गठनको मिस्टर सागर राई है, र हाम्रो रबिन गुरुङहरू हुनुहुन्छ। उहाँहरू दिनरात मलाई फोन गर्छ, भन्छ है भोलि हामी के गर्नुपर्ने, कसो गर्नुपर्ने, हाम्रो ड्राइभर चालक दाजुभाइहरूको माया लागेर सोध्छौँ। र हामी त यस्तो जग्गामा छौँ ड्राइभर दाजुभाइहरू कि हामी चाहिँ कहीँ राहत बाँड्दैछौँ भने त्यहाँ गएर हामी लाइन पनि राख्न सक्दैनौँ। मान्छेको एउटा इगो पनि हुन्छ है, दुःख पऱ्यो भनेर। तर हामीलाई अचानक अजय एडवर्डले फोन गरेर भन्यो, थाहा छैन उहाँले कसरी बुझिदिनु भयो है, तर उहाँले हाम्रो मनको कुरा नै बुझिदिनु भयो। हामीले नमागी नै, हामीलाई यस्तो छैन भनेर नमागी नै, दुःख त थियो घरमा, तर नमागी नै उहाँले हाम्रो मनको कुरा बुझेर उहाँले हाम्रो सागर राई र हाम्रो यो रबिन गुरुङहरू, उहाँ हाम्रो यहाँ भाइहरू हुन्छ, उहाँहरूले हामीलाई बोलाएर भन्नुभयो कि तिमीहरूलाई पनि परेकै छ मार्गमा, मलाई थाहा छ, किनकि कमाइ रुपियाँ एउटा केही पनि छैन, त्यो गाडी चलाएर हामीले खाने गर्थ्यौँ है, डे टु डे कतिजना ड्राइभरहरू छ। र उहाँले यो राहत सामान लगिदिनु हुँदा हामीलाई मनमा कति खुसी लाग्यो है। र हामीले जुन चाहिँ राहत सामग्री लिएर हाम्रो ड्राइभर दाजुभाइहरूलाई बाँड्यौँ, उहाँहरूले पनि आफ्नो हृदयबाट कृतज्ञता जगाएर है उहाँहरूलाई धन्यवाद दिनुभएको छ। र यस्तै नै हामी अब फ्युचरमा पनि भन्नु सक्दैन हामी कहिलेसम्म जान्छौँ भनेर। र उहाँले हामीलाई अझै आश्वासन पनि दिएको छ, तिमीहरू फ्युचरमा पनि नसुर्ताउनु, जबसम्म मेरोमा क्षमता छ म गर्छु भनेको छ है। र त्यस्तै क्षमतापूर्वक हाम्रो यहाँ जति पनि ठुला ठुला नेताहरू छ उहाँहरूले पनि गरिरहनु भएको छ है। उहाँहरूलाई पनि हाम्रो हृदयबाट पनि धन्यवाद दिन चाहन्छु। र म मेरो हृदयबाट मेरो सहयोगी सागर राईलाई पनि धन्यवाद दिन चाहन्छु है। म प्रवक्ताको रूपमा हाम्रो मिस्टर रबिन गुरुङलाई, यहाँ मृणाल भाइ, हाम्रो जति पनि गोर्खा एकता चालक सङ्गठनको एक्जिक्युटिभहरू छ जोहरूले आफ्नो निस्वार्थपनमा यो सहयोग गरिरहेको छ, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूको सहयोगले नै, उहाँहरूको एउटा इन्ट्रेस्टले नै गर्दाखेरि आज यो सब भइरहेको छ। र म धेरै त भन्दिनँ, टु सम एक्सटेन्ट एउटा क्षमतासम्म चाहिँ धेरै दुःख पनि लुकिँदैछ र त्यो प्रब्लम पनि टारेर जाँदैछ। र भविष्यमा पनि यसरी नै उहाँहरूले यही उत्साहसँग काम गरोस् है। र अजय एडवर्डज्यूलाई पनि हाम्रोबाट आशीर्वाद र भगवान्लाई प्रार्थना गर्छु उहाँलाई पुगिसरी होस्, यसरी नै उहाँले अझै पनि सहयोग गर्दै जाओस्। र उहाँले हामीलाई जुन चाहिँ सन्तावना दिनुभएको छ त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। र म यही नै भन्न चाहन्छु है। र सबैजना आफू आफू सुरक्षित बस्नुहोस्, घरमा सेफ भएर बस्नुहोस् है। अब भविष्यमा के हुन्छ भगवान् छ, जे पनि हुन्छ राम्रो नै हुन्छ। म यति नै भन्न चाहन्छु है।
आज तपाईँले कहाँ कहाँ खाद्य सामग्री वितरण गर्नुभयो?
धन्यवाद। आज हामीले खाद्य सामग्री चाहिँ एउटा चाहिँ गएर हामीले पिडब्ल्युडीमा बाँड्यौँ है। र आएर आज यो गारगोलको पार्क ग्राउन्डमा जति पनि ड्राइभरहरू थियो, जो पनि मालिकको गाडी कुदाएर गरेको थियो, चलाउँदैछ है, उहाँहरूको स्यालेरी पनि छैन। तपाईँहरूलाई थाहै छ, जब यहाँ गाडी कुदेको छैन भने पैसा कमाइ त कहाँबाट हुन्छ होला। र उहाँहरूले मन खोलेर दुःख प्रकट पनि गर्नु सकेको थिएन। र म तपाईँहरूलाई पहिला पनि भने जुन चाहिँ अजय एडवर्डले हाम्रो मनको कुरा जानेर गऱ्यौँ, हाम्रो सागर भाइहरूले, उहाँ सागर साथीहरूले उहाँ फोन गरेर सोद्धाखेरि साँच्ची नै उहाँहरूलाई दुःख थियो। अब उहाँहरूको हामी फोटोहरू खिचेर तपाईँहरूलाई देखाउँदैनौँ, किनकि मान्छेलाई कतिको इगो प्रब्लम पनि हुन्छ, तर दुःख थियो। र उहाँहरूले त्यो राहत सामग्री हामीले कम्तीको पनि डल्लै ड्राइभरहरू गरेर यही 50-60 जना ड्राइभरहरूलाई चाहिँ राहत वितरण गर्न सक्यौँ। र भविष्यमा पनि अझै अजय एडवर्डले भन्नुभएको छ हामीलाई अजय एडवर्ड फाउन्डेसनबाट हेल्प गर्छु भनेर, हामी पनि कुनै सोर्स पायो भने हामी अझै पनि सहयोग गर्नेछौँ। धन्यवाद।